Hello and welcome. यो सेसनमा हामी प्रफिट म्याक्सिमाइजेसन अन्डर पर्फेक्ट कम्पिटिसनको बारेमा डिस्कस गर्दैछौँ। यसको कन्सेप्ट र यसको एक्जाम्पल्समा रहेर हामी केही बेर छलफल गर्छौँ। सो नर्मली प्रफिट म्याक्सिमाइजेसन भनेको प्रफिटलाई म्याक्सिमम बनाउनु हो अथवा प्रफिटलाई चाहिँ धेरैभन्दा धेरै बनाउने हो, हैन? एउटा सर्टेन हाइटमा पुर्याउने अथवा एकदमै धेरै प्रफिट बनाउने भन्ने हो। अन्डर पर्फेक्ट कम्पिटिसन अथवा पर्फेक्ट कम्पिटिसन भनेको चाहिँ कस्तो कन्डिसन हो त भन्दाखेरि यो चाहिँ एउटा मार्केटको एउटा एक किसिमको सिचुएसन हो जहाँनिर चाहिँ त्यहाँनिर धेरै बायर्स र धेरै सेलर्स हुन्छन् अथवा क्रेता पनि धेरै हुन्छन्, विक्रेता पनि धेरै हुन्छन्, तर प्रत्येक विक्रेतालेहरू चाहिँ उस्तै प्रोडक्टहरू चाहिँ बेच्छन्, हैन? र ती प्रोडक्टहरूलाई चाहिँ हामीले डिफ्रेन्सिएट गर्न सक्दैनौँ, छुट्याउन सक्दैनौँ र यो कम्पिटिसनमा चाहिँ सबै विक्रेताहरूले एउटै मूल्यमा सामान बेच्छन् अथवा प्राइस चाहिँ के गरिन्छ, युनिफर्म राखिन्छ, जसलाई हामी कन्स्ट्यान्ट प्राइस पनि भन्छौँ है, जसलाई चाहिँ हामी के भन्छौँ, कन्स्ट्यान्ट प्राइस पनि भन्छौँ। हो, यो कन्डिसनलाई चाहिँ हामी भन्छौँ, यो कन्डिसनलाई के भन्छौँ त भन्दाखेरि पर्फेक्ट कम्पिटिसन हो। यो पर्फेक्ट कम्पिटिसनको बेलामा है, पर्फेक्ट कम्पिटिसनको बेलामा चाहिँ अब हामीले प्रफिटलाई कसरी म्याक्सिमाइज गर्ने त भनेर अहिले हामीले छलफल गर्ने हो है त। प्रफिटलाई चाहिँ कसरी म्याक्सिमाइज गर्ने त अब यो केसमा चाहिँ भनेर छलफल गर्दैछौँ। त्यसको लागि एउटा कन्डिसन हामी यहाँनिर डिराइभ गरौँ है, condition for maximum profit under perfect competition है त। अब पहिला let price be P and क्वान्टिटीलाई Q मान्यौँ है। अब हामीलाई थाहा छ नि, हामीलाई के थाहा छ भन्दाखेरि revenue R is given by P into Q, हैन? रेभिन्यू भने त प्राइस इन्टु क्वान्टिटी हो नि त है। प्राइसलाई क्वान्टिटीले मल्टिप्लाई गर्यो भने के निस्किन्छ, रेभिन्यू निस्किन्छ। अब यहाँबाट मार्जिनल रेभिन्यू खोजौँ है त। मार्जिनल रेभिन्यूलाई हामीले एमआरले डिनोट गर्छौँ र मार्जिनल रेभिन्यू भनेको जब रेभिन्यू फङ्सनलाई हामीले with respect to Q differentiate गर्छौँ त्यतिखेर हाम्रो मार्जिनल रेभिन्यू फङ्सन निस्किन्छ। अथवा यसलाई चाहिँ derivative of P into Q with respect to Q भन्छौँ क्या, derivative of P into Q with respect to Q। र यो चाहिँ के हुन्छ, यहाँनिर हामीले प्रोडक्ट रुल लाउनु पर्यो, पी एउटा फङ्सन क्यू एउटा फङ्सन भनेपछि क्यूलाई छोड्ने derivative of P with respect to Q plus पीलाई छोड्ने derivative of P with respect to Q गर्ने, derivative of Q with respect to Q। हेरौँ है, पालैसँग पी र क्यू छ हाम्रो यहाँनिर, पी र क्यू छ, सो क्यूलाई छोड्ने पीलाई डेरिभेटिभ गर्ने, त्यसै गरी पीलाई छोड्ने क्यूलाई डेरिभेटिभ गर्ने। त्यसो गर्दाखेरि के आउँछ, Q times dP by dQ plus P times dQ by dQ आउँछ। र अघि हामीले कुरा गऱ्यौँ पर्फेक्ट कम्पिटिसनमा price is said to be constant भनेको छौँ नि, प्राइस के गरिन्छ, कन्स्ट्यान्ट राखिन्छ। त्यसो भएपछि यदि हामीले कन्स्ट्यान्ट टर्मलाई डेरिभेटिभ गऱ्यौँ भने कति आउँछ त, जिरो आउँछ है। सो यदि हामीले डिपी बाई डिक्यू गऱ्यौँ भने यसको भ्यालु कति आउने रहेछ, जेरो आउने रहेछ। त्यसो भए यहाँनिर हामीले डिपी बाई डिक्यू प्राप्त गरेका छौँ नि है, डिपी बाई डिक्यू यसको भ्यालु कति आउने भयो, जिरो हुने भयो। So Q times zero becomes zero है, Q times zero becomes zero. So यहाँ zero plus P times dQ by dQ अथवा derivative of Q with respect to Q is 1। ल यहाँनिर हामीले प्राप्त गऱ्यौँ पी भनेपछि मार्जिनल रेभिन्यूको भ्यालु के रहेछ, पी रहेछ है। अब हामीले यहाँनिर म्याक्सिमम प्रफिटको लागि कुरा गरिरहेको छौँ नि हैन, म्याक्सिमम प्रफिटको लागि कुरा गरिरहेको छौँ। त्यसरी प्रफिट भनेको चाहिँ के रहेछ त त्यो हेरौँ है त। प्रफिटको एक्सप्रेसन खोजौँ। Profit is denoted by pi, profit is given by revenue minus cost. जब रेभिन्यूमा कस्ट सबट्र्याक्ट गरिन्छ त्यसलाई हामी प्रफिट भन्छौँ है त। अब कन्डिसन फर म्याक्सिमम प्रफिट हेरौँ त, म्याक्सिमम प्रफिटको condition for maximum profit, maximum प्रफिटको condition भनेको चाहिँ dpi by dQ equals to 0 है त। This is the necessary condition for maximum profit. अब त्यसो हो भनेपछि त यहाँनिर हेर त, dq by d sorry d pi by dq चाहिँ हामीले यो फङ्सनमा लाउने हो भने यहाँबाट आर र सीलाई के हुन्छ, dr by dq minus dc by dq लेख्न मिल्छ, is equal to 0। र हामीलाई के थाहा छ, derivative of revenue with respect to Q भने मार्जिनल रेभेन्यू हो, जसलाई हामी एमआर लेख्छौँ। त्यसै गरी derivative of C with respect to Q भने मार्जिनल कस्ट हो, त्यसैले यसलाई लेख्छौँ एमसी इक्वल्स टु 0। अब एमसीलाई उता लाने, एमआरलाई यतै राख्ने, एमआर इक्वल्स टु एमसी आयो। र हामीसँग यहाँ भ्यालु छ नि एमआरको भ्यालु कति छ, पी छ। So in the place of MR put P, P equals to MC भनेपछि हाम्रो यहाँनिर एउटा कन्डिसन आयो MC is equal to P भन्ने। यो चाहिँ हाम्रो नेसेसरी कन्डिसन भयो क्या, प्रफिट म्याक्सिमाइजेसनको नेसेसरी कन्डिसन हो यो है। यो कन्डिसनबाट चाहिँ हामीले क्यूको भ्यालु प्राप्त गर्न सक्छौँ। क्यू भनेको चाहिँ कुन चाहिँ आउटपुट लेभलमा प्रफिट म्याक्सिमम हुन्छ भनेर निकालेको हो कि त्यो क्यू भने चाहिँ आउटपुट लेभल हो है त। अब हामीले यसरी निकालेको आउटपुट लेभलले चाहिँ हामीलाई म्याक्सिमम प्रफिट दिन्छ कि दिँदैन त्यो हेरौँ है। त्यसको लागि चाहिँ अब सफिसियन्ट कन्डिसन हामी खोज्छौँ अथवा सेकेन्ड कन्डिसन भनिन्छ अथवा सफिसियन्ट कन्डिसन। सफिसियन्ट कन्डिसन चाहिँ के हुनुपर्छ भन्दाखेरि प्रफिट म्याक्सिमाइजेसनको लागि second order derivative of profit function should be less than 0 हैन। हामीले म्याक्सिमा मिनिमामा कुरा गर्यौँ नि है, म्याक्सिमम मिनिमामा के कुरा गर्यौँ भन्दाखेरि कुनै पनि फङ्सनको सेकेन्ड अर्डर डेरिभेटिभ 0 भन्दा सानो छ भनेदेखि चाहिँ त्यो फङ्सन को चाहिँ म्याक्सिमम भ्यालु प्रोभाइड गर्छ क्या त्यो आउटपुट लेभलले है। त्यसैले d square pi by dq square is less than 0। अब second order derivative of pi भनेको छ, पाई भनेको प्रफिट हो, प्रफिट भनेको के हो, रेभिन्यू माइनस कस्ट हो। त्यसैले यहाँनिर यसलाई यसरी लेख्न मिल्छ, d square R by dq square minus d square C by dq square is less than 0 गर्न पाइयो नि है। अब यो d square C by dq स्क्वायरलाई उता लगाउँ, उता लग्दाखेरि d square R by dq square is less than d square C by dq square हुन्छ। र अब यहाँनिर हामीसँग d square R by dq square छ नि, हेरौँ त, d square R by dq square भने चाहिँ derivative of dr by dq with respect to Q भने हो नि त। यो dr by dq भने चाहिँ फर्स्ट अर्डर डेरिभेटिभ हो। त्यो फर्स्ट अर्डर डेरिभेटिभलाई फेरि विथ रेस्पेक्ट टु क्यू गर्यो भने सेकेन्ड अर्डर डेरिभेटिभ आउँछ। अब यहाँनिर derivative of dr by dq भनेको के हो, एमआर हो नि है, एमआर हो नि, हामीले अगाडि निकाल्यौँ एमआर, मार्जिनल रेभिन्यू भनेको derivative of R with respect to Q हो। र त्यसै गरी एमआर को भ्यालु हामीले डिराइभ गरेर पी निकालेछौँ क्या है, एमआर को भ्यालु के निकालेछौँ, पी निकालेछौँ। अब पी भनेको त कन्स्ट्यान्ट भनेको छ, कन्स्ट्यान्ट भइसकेपछि derivative of P with respect to Q कति हुने भयो, 0 हुने भयो। सो यसको value d square R by dq स्क्वायरको value कति हो त, 0 भन्ने कुरा हामीले थाहा भयो नि यहाँनिर, right. So 0 is less than d square C by dq square रहेछ है। अथवा यसलाई चाहिँ d square C by dq square is greater than 0 भनेर लेखे पनि भयो नि हैन। भनेपछि यदि हाम्रो d square C by dq square चाहिँ 0 भन्दा ठुलो भयो भने अब हामीले अगाडि निकालेको जुन क्यू छ, आउटपुट लेभल छ, त्यो आउटपुट लेभलमा चाहिँ प्रफिट म्याक्सिमाइज हुने रहेछ क्या है त। भनेपछि यहाँनिर हामीले दुईवटा कन्डिसन हेऱ्यौँ नि। अब कन्डिसन के के रहेछ भन्दाखेरि फर्स्ट कन्डिसन चाहिँ dc by dq should be equal to P, first condition. Second condition चाहिँ के हो, d square C by dq square should be greater than 0। यो फर्स्टले के दिन्छ, यसले प्रोभाइड गर्छ हामीलाई आउटपुट लेभल है, यसले हामीलाई आउटपुट लेभल दिन्छ अथवा क्यू को भ्यालु दिन्छ क्या है, क्यू को भ्यालु हामीलाई प्रोभाइड गर्छ। क्यू भनेको आउटपुट हो है, कहिलेकाहीँ एक्स पनि हुनसक्छ। अब फङ्सनलाई यदि फङ्सनमा एक्सलाई चाहिँ आउटपुट भनेर डिफाइन गरियो भने एक्स पनि हुन्छ र नर्मली क्यू भनेको क्वान्टिटी भयो नि हैन, क्वान्टिटी भनेको आउटपुट लेभल भयो। त्यसै गरी d square C by dq square should be greater than 0, यसले चाहिँ के गरिदिन्छ, यसले भेरिफाई गरिदिन्छ क्या है, यो चाहिँ सफिसियन्ट कन्डिसन हो। त्यसले गर्दाखेरि यदि ग्रेटर देन 0 आयो भने म्याक्सिमम प्रफिट हुन्छ, यदि 0 भन्दा ठुलो आएन भनेदेखि म्याक्सिमम प्रफिट हुँदैन। त्यसले गर्दा माथिल्लो आउटपुट लेभलमा चाहिँ म्याक्सिमम प्रफिट हुन्छ कि हुँदैन भनेर टेस्ट गर्नको लागि चाहिँ हामीले d square C by dq square should be greater than 0 भनेर देखाउनु पर्ने हुन्छ है। I think you have understood it. यो चाहिँ बुझियो होला नि, होइन? ओके, अब यहाँनिर दुईवटा कन्डिसन याद गर्नु पर्यो। एउटा dC by dQ equals to P, अर्को चाहिँ d square C by dQ square is greater than 0। Okay, अब यही दुईवटा कन्डिसन अप्लाई गरेर एउटा क्वेसन हेरौँ त। यो क्वेसनले के भनेको छ हेरौँ। यो क्वेसनले भनेको छ, if the cost function of a firm is C equals to 1 by 3 Q cube minus 5 Q square plus 30 Q plus 10। यो हाम्रो कस्ट फङ्सन छ। हेर है, यो लेख्दै पनि जाउँ। Cost function C equals to 1 by 3 Q cube minus 5 Q square plus 30 Q plus 10। यो हामीलाई कस्ट फङ्सन दियो। Where C is cost, Q is output and price under perfect competition is given as $6। हेरौँ त, प्राइस कति दियो त? प्राइस P को भ्यालु दियो $6 है। अब हामीले चाहिँ के गर्नु छ? Verify that the profit will be maximum for the output of 6 units भन्छ क्या है। भनेको यो आउटपुट लेभल चाहिँ 6 युनिट्स हो, यो आउटपुट लेभलमा चाहिँ प्रफिट म्याक्सिमाइज हुन्छ भनेर देखाउनु छ क्या। ए, क्वेसन त त्यही अगाडिकै कन्डिसन त हो नि। अगाडि हामीले कन्डिसनमा दुईवटा कन्डिसनको कुरा गरेका छौँ। दुईवटा कन्डिसनमा के भनेको छ? पहिलोले भन्छ dC by dQ is equal to P भन्छ क्या, अथवा मार्जिनल कस्टको भ्यालु पी हुन्छ। यसले हामीलाई नेसेसरी कन्डिसन प्रोभाइड गर्छ अथवा आउटपुट लेभल दिन्छ। यो आउटपुट लेभलले चाहिँ म्याक्सिमम प्रफिट दिन्छ कि दिँदैन भनेर हेर्नको लागि d square C by dQ square हेर्नु पर्यो। यो चाहिँ के हुनुपर्छ? ग्रेटर देन 0 हुनुपर्छ। ओके, यो दुईटा कन्डिसन हामीले यहाँनिर अप्लाई गर्छौँ। ल, हेर्दै जाउँ है त। नाउ अब निकालौँ dC by dQ। dC by dQ, marginal cost खोजौँ। Marginal cost is derivative of 1 by 3 Q cube minus 5 Q square plus 30 Q plus 10 with respect to Q is equal to, अब यो टर्म 1 by 3 Q cube एउटा टर्म, 5 क्यू स्क्वायर अर्को, 30 क्यू अर्को, 10 अर्को, यसलाई छुट्टा छुट्टै डेरिभेटिभ गर्दैछौँ। 1 by 3 यो 1 by 3 as it is भयो, इन्टु अब यसलाई पावर लाउनु पर्यो, क्यू क्युब छ, 3 अगाडि अनि पावरमा 1 घटाउने, माइनस त्यसै गरी यहाँ 5 क्यू स्क्वायर, 5 जस्ता जस्तै, क्यू स्क्वायरको डेरिभेटिभ 2 इन्टु क्यू होइन, पावर अगाडि 2 आयो, पावर 1 घट्दा 2 माइनस 1 गर्दा 1 बस्छ, क्यू प्लस 30 क्यूको डेरिभेटिभ 30, 10को डेरिभेटिभ 0। सो यहाँनिर कति प्राप्त गरिन्छ हेरौँ त। 3 र 3 काट्यो, बाँकी रह्यो Q square minus 10 Q plus 30 है। यो आयो डिसी बाई डिक्यू है त, derivative of C with respect to Q अथवा मार्जिनल कस्ट भन्दा पनि भयो। अब पहिलो कन्डिसन हामीलाई के भन्छ? dC by dQ is equal to P भन्छ हो। dC by dQ equals to के भन्छ? पी भन्छ है। अब डिसी बाई डिक्यू कति छ हाम्रो? Q square minus 10 Q plus 30 है। डिसी बाई डिक्यू भने Q square minus 10 Q plus 30, Q square minus 10 Q plus 30 is equal to price हाम्रो कति छ त? प्राइस चाहिँ $6 छ नि हाम्रो, होइन? प्राइस चाहिँ हाम्रो कति छ त? $6 छ। त्यसले गर्दाखेरि त्यहाँनिर हामी 6 लेख्छौँ or Q square minus 10 Q plus 30 minus 6 equals to 0 गर्ने। अब यसलाई फ्याक्टराइज गरौँ। Or Q square minus 10 Q plus 24 equals to 0 or Q square minus 6 4 24, 6 plus 4 10 times Q plus 24 equals to 0। Q square minus 6 Q minus 4 Q plus 24 equals to 0। यो दुईटाबाट क्यू कमन आउँछ, क्यू माइनस 6, यो दुईटाबाट minus 4 common, Q minus 6 भनेपछि यहाँनिर Q minus 6 times Q minus 4 आउने रहेछ। अब आइदर गरौँ। Either Q minus 6 equals to 0 यहाँबाट हामीले Q को भ्यालु 6 आयो or Q minus 4 equals to 0, Q को भ्यालु 4 आयो। अथवा आउटपुट लेभल चाहिँ 4 or 6 रहेछ हैन, 4 अथवा 6। अब हामीले के हेर्नु पर्यो भन्दाखेरि अब यहाँनिर हामीलाई म्याक्सिमम प्रफिट चाहिँ कुन चाहिँले दिन्छ त, आउटपुट लेभल 6 ले दिन्छ कि 4 ले दिन्छ त, त्यो हामीले टेस्ट गर्नु पर्यो क्या है। अब सफिसियन्ट कन्डिसन लाउने, सफिसियन्ट कन्डिसन लाउँ अल्सो। अब यस सेकेन्ड कन्डिसन हेरौँ त के गर्नु पर्यो, d square C by dq square है, d square C by dq square यो खोजौँ। अब derivative of dC by dq with respect to Q भने हो नि त यो है। अब derivative of dC by dq हामीले निकालेका छौँ नि अघि, त्यो भने Q square minus 10q plus 30 छ है बाई dq। यहाँनिर छ नि यो नै त dC by dq त हो नि, मार्जिनल कस्ट हो। अब यसलाई सल्भ गर्दाखेरि हामीले 2q minus 10 प्राप्त गर्छौँ क्या है। यो पावर अगाडि, यो क्यू स्क्वायरको 2 पावर अगाडि, पावर 1 घटाउने माइनस 10 क्यूबाट 10, so we have got 2q minus 10। अब हामीसँग दुईटा आउटपुट लेभल छ क्या, त्यसैले when q equals to 6, 6 मा हेरौँ d square C by dq square को भ्यालु कति आउँछ, 2 into 6 minus 10, 12 minus 10 आयो हो, त्यो भने 2 आयो, 2 भने ग्रेटर देन 0 हो कि नि त, ग्रेटर देन 0। त्यसै गरी अर्कोमा हेरौँ, when q is equal to 4, d square C by dq square आउँदा 2 into 4 minus 10, 8 minus 10 is minus 2 which is less than 0। अब अघि हामीले के कुरा गरेका थियौँ, यदि d square C by dq square को भ्यालु ग्रेटर देन 0 आयो भने त्यो आउटपुट लेभलले चाहिँ हाम्रो म्याक्सिमम प्रफिट दिन्छ भन्ने कुरा गरेका थियौँ है। भनेपछि कुन आउटपुट लेभलले यहाँनिर म्याक्सिमम प्रफिट दियो त, अभियसली 6 ले दियो हैन। जब क्यू को भ्यालु 6 थियो, क्यू को भ्यालु 6 हुने बेलामा चाहिँ बल्ल हाम्रो d square C by dq square को भ्यालु 0 भन्दा ठुलो भयो है। यसको मतलब के रहेछ, क्यू इक्वल्स टु 6 अथवा त्यो आउटपुट लेभलले चाहिँ प्रफिट म्याक्सिमम दियो है त। अब यहाँनिर यसलाई कन्क्लुजन लेखौँ, Since d square C by dq square greater than 0 at q equals to 6 है, 6 युनिट्स हुँदाखेरि चाहिँ के भयो त भन्दाखेरि d square C by dq square चाहिँ 0 भन्दा ठुलो भयो। Thus the profit is maximum at q equals to 6 units. Q को भ्यालु 6 युनिट्स हुँदाखेरि चाहिँ के हुन्छ, प्रफिट म्याक्सिमम हुन्छ। र क्वेसनले हामीलाई यही प्रुभ गर्नु भनेको छ है। सो यसरी चाहिँ यो पर्फेक्ट कम्पिटिसनसँग रिलेटेड क्वेसन सल्भ गर्न सक्छौँ हामी। त्यसै गरी अर्को क्वेसन हेरौँ। For a firm under perfect competition, the total cost function is given by C equals to 1 by 25 q cube minus 9 by 10 q square plus 10 q plus 12. ल यसमा हेरौँ त, here cost function हामीलाई दिएको छ C equals to 1 by 25 q cube minus 9 by 10 q square plus 10 q plus 12। यो हाम्रो कस्ट फङ्सन हो। If the price output is rupees 4 भनेको छ, हेरौँ त प्राइस चाहिँ के भनेको छ, रुपिस 4 पर युनिट प्राइस दियो, प्राइस पी को भ्यालु हामीलाई दियो रुपिस 4। अब will the firm continue production, ल अब यहाँ हेरौँ त त्यो फर्मले चाहिँ प्रोडक्सन कन्टिन्यू गर्छ गर्दैन होला भनेको छ। अब यहाँ हामीले काम गर्ने भनेको चाहिँ म्याक्सिमम प्रफिटकै लागि काम गर्ने हो क्या। अब हामीले म्याक्सिमम प्रफिटको आउटपुट लेभल हेर्छौँ है, म्याक्सिमम प्रफिटको आउटपुट लेभल हेर्छौँ हो। त्यो आउटपुट लेभलमा हैन, त्यो आउटपुट लेभलमा चाहिँ प्रफिट कति हुन्छ त्यो हेर्नु पर्यो क्या, प्रफिट कति हुन्छ त्यो हेर्नु पर्यो। म्याक्सिमम प्रफिट भने हो यो भनेको, त्यो म्याक्सिमम प्रफिट यदि पोजिटिभ आयो भने हैन त्यो फर्म प्रफिटेबलै छ नि त। म्याक्सिमम प्रफिट यदि पोजिटिभ आयो भने त्यो प्रफिटेबलै छ।
तर बाई the way यदि म्याक्सिमम प्रफिट नेगेटिभ आउनु भनेको चाहिँ त्यो केमा छ? लसमा छ। भनेपछि यदि म्याक्सिमम प्रफिट नै यदि नेगेटिभमा आयो भने चाहिँ अनि फर्मले प्रोडक्सन बन्द गर्नुपर्छ। यसरी कन्क्लुजन दिनु पर्यो। कुरो बुझ्यो होइन? काम गर्ने चाहिँ म्याक्सिमम प्रफिट हो, प्रफिट म्याक्सिमाइजेसनकै लागि काम गर्ने अन्डर पर्फेक्ट कम्पिटिसन। यदि हाम्रो म्याक्सिमम प्रफिट पोजिटिभ आयो भने त्यो प्रोफिटेबल छ है, त्यो प्रोफिटेबल छ, कन्टिन्यू गर्नुपर्छ। र यदि म्याक्सिमम प्रफिट चाहिँ नेगेटिभमा आयो भने त्यो भनेको लस हो। अब यो बेलामा चाहिँ त्यसले डिस्कन्टिन्यू गर्नुपर्ने हुन्छ। सो अब यसकै लागि काम गरौँ है त। नाउ अब कस्ट फङ्सनबाट हामीले फर्स्ट कन्डिसन हाम्रो के छ त्यो निकाल्छौँ के, derivative of cost with respect to Q। ल हेरौँ त, derivative of 1 by 25 Q cube minus 9 by 10 Q square plus 10 Q plus 12 with respect to Q। ल यसलाई डेरिभेटिभ गरौँ। डेरिभेटिभ गर्दा पावर अगाडि पावरमा 1 घटाउने भनेपछि 3 by 25 Q square minus, अब यसमा पनि पावरलाई अगाडि पावरमा 1 घटाउने भनेपछि कति आउँछ यो 9 2 जा 18 divide by 10 Q plus 10 क्यूको derivative 10 है। यसलाई एलसिएम पनि लिएर राखौँ। एलसिएम लिँदाखेरि 25 र 10 को एलसिएम 50, सो 25 2 जा 2 3 जा 6 क्यू स्क्वायर माइनस, त्यसै गरी 10 ले 50 लाई डिभाइड गर्नु पर्यो, 5 आउँछ, 5 18 जा 90 Q plus 10 into 50 भनेको कति हुन्छ 500 आउने रहेछ है। भनेपछि हाम्रो डिसी बाई डिक्यू आयो 6 Q square minus 90 Q plus 500 by 50, यो आयो नि हाम्रो डिसी बाई डिक्यू है त। त्यसै गरी हाम्रो यहाँ प्राइस कति छ, प्राइस पी को भ्यालु हाम्रो छ 4। अब हाम्रो फर्स्ट कन्डिसन हालेर हेरौँ है त। हाम्रो फर्स्ट कन्डिसन के छ, पहिलो कन्डिसन हाम्रो छ DC by dQ is equal to P। So अघि हामीले प्राप्त गरेको डिसी बाई डिक्यू हेरौँ त। डिसी बाई डिक्यू यहाँनिर के थियो हाम्रो 6 Q square minus 90 Q plus 500 divide by 50 थियो है। यहाँनिर त्यही लेखौँ, और 6 Q square minus 90 Q plus 500 divide by 50 equals to प्राइसको भ्यालु छ 4 है, प्राइस छ 4। अब यो क्रस मल्टिप्लाई गरौँ, 6 Q square minus 90 Q plus 500 equals to 200, 200 यता ल्याउने, 6 Q square minus 90 Q plus 500 minus 200 equals to 0। यसलाई सल्भ गर्दै जाउँ है। 6 Q square minus 90 Q plus 300 equals to 0। अब यहाँनिर हामीले 6 कमन लिन सक्छौँ क्या, Q square minus 15 Q, 15 6 90 plus यहाँनिर 50 is equal to 0। अब 6लाई उता लग्यो भने 0 हुन्छ। So Q square minus 15 Q plus 50 equals to 0। Solve गरौँ, Q square minus 10 plus 5 Q plus 50 equals to 0 or Q square minus 10 Q minus 5 Q plus 50 equals to 0। Q common आउँछ, Q minus 10 minus 5 common, Q minus 10 equals to 0। Q minus 10 times Q minus 5 equals to 0। अब के गर्नु पर्यो, आइदर अर गर्ने है। Either Q minus 10 equals to 0, Q को भ्यालु आयो 10, or Q minus 5 equals to 0, Q को भ्यालु आयो 5। भनेपछि हाम्रो आउटपुट लेभल दुईटा आयो, एउटा Q equals to 10 आयो, अर्को Q equals to कति आयो? 5 आयो है। यो दुईटा आउटपुट लेभल आयो। अब यो दुईटा आउटपुट लेभल मध्ये कुन चाहिँ आउटपुट लेभलले चाहिँ हामीलाई म्याक्सिमम प्रफिट दिन्छ त है, म्याक्सिमम प्रफिट कुन चाहिँले दिन्छ त भनेर हामीले निकाल्नु छ क्या। अब म्याक्सिमम प्रफिट निकाल्नलाई त हामीलाई चाहियो के? D square C by dQ square हैन। त्यसैले now d square C by dQ square खोजौँ न। Derivative of 6q square minus 90q plus 500 divide by 50 with respect to q। यो गर्दाखेरि 1 by 50 as it is। अनि अब 6q square 90q 500 लाई पालोसँग डेरिभेटिभ गर्नु पर्यो। 6q स्क्वायरलाई डेरिभेटिभ गर्दा 12q हैन त, 2 अगाडि आउँछ, 2 6 12, पावरमा 1 घट्छ, 2 माइनस 1 1 माइनस 90। यो आयो हाम्रो d square C by dQ square है त। अब हामीसँग दुईटा आउटपुट लेभल छ, एउटा Q equals to 10 छ, अर्को Q equals to 5 छ। यो आउटपुट लेभल मध्ये कुन चाहिँले चाहिँ म्याक्सिमम प्रफिट दिन्छ त? Okay, let's test for that है त। At Q equals to 10, d square C by dQ square equals to, ल निकालौँ त, 1 by 50 as it is, 12 into 10 minus 90। ल हेरौँ कति आउँछ, 1 by 50, यो आयो 120 minus 90 is equal to 1 by 50 र 120 minus 90 भनेको 30, भनेपछि आयो 3 by 5 is greater than 0। यो त 0 भन्दा ठुलो हो है, पोजिटिभ भ्यालु भनेपछि 0 भन्दा सानो हुनुको लागि नेगेटिभ आउनु पर्यो है। अब फेरि अर्कोमा हेरौँ, यो आउटपुट लेभल 10 मा हो यो। अब output level at Q equals to output level हाम्रो कति छ अर्को 5 छ नि, यसमा हेरौँ है त, d square C by dQ square 1 by 50 12 into 5 minus 90 गर्दाखेरि चाहिँ हाम्रो 12 5 जा 60, 60 माइनस 90 गर्दा माइनस 30 बाई 50 आयो कि, यो त लेस देन 0 हो हैन। माइनस 30 बाई 50 भनेको माइनस 3 बाई 5 आयो। माइनस 3 बाई 5 भनेको त के हो, 0 भन्दा सानो हो भनेपछि यसले त म्याक्सिमम प्रफिट दिँदैन, यसले चाहिँ म्याक्सिमम प्रफिट दिने भयो है त। Q equals to 10 युनिट्सले चाहिँ म्याक्सिमम प्रफिट दिन्छ। ल यहाँनिर लेखौँ, so profit is maximum at Q equals to 10 units है। 10 युनिट्समा चाहिँ प्रफिट म्याक्सिमम हुन्छ भन्ने कुरा थाहा पायौँ हामीले। अब क्वेसनले हामीलाई सोधेको चाहिँ अब फर्मले प्रोडक्सन कन्टिन्यू गर्छ कि गर्दैन भन्ने हो नि त क्वेसनले है। क्वेसनले चाहिँ फर्मले प्रोडक्सन कन्टिन्यू गर्छ कि गर्दैन भन्ने क्वेसन हो। अब त्यसको लागि त हामीले प्रफिट खोज्नु पर्यो हैन। हामीले म्याक्सिमम प्रफिट 10 युनिटमा निस्किन्छ भन्ने कुरा थाहा पायौँ। यो 10 युनिट्स बेच्दाखेरि चाहिँ प्रफिट पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ त्यो टेस्ट गर्नु पर्यो क्या है त। ल निकालौँ। Again profit is equal to revenue minus cost. Revenue भनेको price into quantity minus cost function हाम्रो कति दिएको छ, कस्ट फंक्सन कति दिएको छ हाम्रो, कस्ट फंक्सन हाम्रो दिएको छ 1 by 25 Q cube minus 9 by 10 Q square plus 10 Q plus 12 है। यो चाहिँ हाम्रो कस्ट फंक्सन हो। सो यो कस्ट फंक्सनलाई चाहिँ हाम्रो उता युज गरौँ are minus सीमा, are भने पी इन्टु क्यू, कस्ट भनेको यो कस्ट फंक्सन हेरौँ है त। सो यहाँ P into Q minus 1 by 25 Q cube minus 9 by 10 Q square plus 10 Q plus 12, यो आयो हाम्रो प्रफिट। अब क्यू को भ्यालु त हामीले यहाँ 10 निकालेका छौँ, त्यसैले के लेख्नु पर्यो यहाँनिर 10 into 10 minus 1 by 25 10 cube minus 9 by 10 10 square plus 10 into 10 plus 12। त्यसै गरी प्राइस हामीलाई क्वेसनले कति दिएको छ, प्राइस हामीलाई 4 दिएको छ नि, त्यसैले यहाँ 4 इन्टु 10 भनेको 40 लेख्नु पर्यो है, किन प्राइस 4 दिए भएर है त। क्वेसनले दिएको छ यो प्राइसको भ्याल्यु 4 भनेर।
त्यसैले 40 माइनस, यो माइनस है, 40 माइनस 1 बाई 25 10 क्युब भनेको 1000 हो, माइनस यसलाई क्यान्सल भयो, 9 10 जा 90 plus 100 plus 12 equals to 40 minus, यसलाई क्यालकुलेट गरौँ, 1000 divide by 25, 40 minus 90 plus 10 plus 12। Okay, यो सबै गर्दाखेरि कति आउँछ? 40 minus 90 minus 50, minus 50 plus 10 गर्दाखेरि minus 40, so 100 plus 100 plus 40 140, 140 र 12 गर्दा 152, 152 minus 90 गर्दाखेरि 100, सरी 62, जम्मा 62 है, यो आउँछ 62। So 40 minus 62 is minus 22। ल हेरौँ त, यो आयो हाम्रो म्याक्सिमम प्रफिट। के Q equals to 10 युनिट्सले profit maximise गर्छ भनेछ हैन, Q equals to 10 युनिट्सले profit maximise गर्छ रे, र म्याक्सिमम प्रफिट कति हुन्छ रे, यो म्याक्स प्रफिट कति हुन्छ भनेको छ माइनस 22। अब यो भनेको के हो त? यो भनेको त लस हो कि होइन है, यो भनेको के हो? लस हो। अब म्याक्सिमम प्रफिटै लस हुने रहेछ भने अब त्यो फर्मले प्रोडक्सन गरिरहन्छ त? पक्कै पनि गर्दैन होला। सो के भन्नु पर्यो हामीले? Hence the firm should discontinue the production भन्नुपर्छ है। यस्तो लस भएको अवस्थामा त पक्कै पनि फर्मले प्रोडक्सन के गर्नुपर्छ? डिस्कन्टिन्यू गर्नुपर्छ। So I hope you have understood it.